Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको कर्पोरेट फाइनेन्सको chapter number 7, hybrid financing through equity linked securities. Okay, यो च्याप्टर हामीले आज एकदमै बेसिकबाट सिक्छौँ। ओके, हाइब्रिड फाइनेन्सिङ भनेको तपाईँहरूले फोर्थ इयरमा पनि हेर्नुभयो होला होइन? अहिले चाहिँ छ, ओल्ड कोर्समा थियो कि थिएन, तर अहिले चाहिँ फोर्थ इयरमा पनि छ। सो हाइब्रिड फाइनेन्सिङ एकदमै बेसिकबाट हेर्छौँ है। फर्स्ट र सेकेन्ड क्लास भनेको एकदमै बेसिक्स हुन्छ र थर्ड, फोर्थ, फिफ्थहरू भनेको एडभान्स लेभलमा हुन्छ। ओके, सो यो च्याप्टरबाट तपाईँहरूलाई एकदमै राम्रो मार्क्स आउँछ, 15देखि 30 मार्क्सको आउँछ। सो जेनरली 15 मार्क्सको आइ नै रहेको हुन्छ मिनिमम पनि, र धेरै आयो भने 30 मार्क्सको पनि, यदि एनालाइसिस गर्न आयो भने 30 मार्क्सको पनि आउँछ। सो तपाईँहरूलाई यदि बेसिक कन्सेप्ट थाहा छैन भने तपाईँहरूलाई एनालाइसिस गर्न धेरै नै गाह्रो हुन्छ। ओके, सो फर्स्ट र सेकेन्ड क्लास भनेको एकदमै इम्पोर्टेन्ट क्लास हो र यसमा चाहिँ हामीले टोटल बेसिकबाट सिकाउँछौँ। ओके, टोटल बेसिक कुरा गर्छौँ एकदमै र त्यही रिलेटेड क्वेसनहरू पनि गर्छौँ। ओके, सो एकदम राम्रो अन्डरस्ट्यान्डिङ हुन्छ। सो सबैजनाको ध्यान यतातिर हुनु पर्यो। ओके, सो सबसे सुरुमा हामीले च्याप्टरको नामबाटै डिस्कसन गरौँ होइन। हाइब्रिड, हाइब्रिड भनेको के हो त? मिक्स होइन। कुनै पनि हाइब्रिड कल्चर या हाइब्रिड बर्न बेबी भनेको के हो त? मिक्स होइन। मिक्स भनेको डिफ्रेन्ट सबै चिज मिक्स भएको होइन। सो हाइब्रिड फाइनेन्सिङ भनेको थ्रु इक्विटी लिङ्क सेक्युरिटिज भनेको, हाइब्रिड फाइनेन्सिङ भनेको, फाइनेन्सिङ भनेको के? कम्पनीहरूले पैसा उठाउने होइन। कम्पनीले कहाँ कहाँबाट पैसा उठाउन सक्छ, त्यस्तै एउटा बाटो छ हाइब्रिड फाइनेन्सिङ। एउटा त अस्ति हामीले पढ्यौँ, सेक्युरिटिजबाट पैसा उठाउन सक्छ, सेयर्सहरूबाट पैसा उठाउन सक्छ, राइट सेयर्सबाट पैसा उठाउन सक्छ। आज चाहिँ हामीले के गर्छौँ? Hybrid financing, hybrid preference share, जसमा डेप्ट पनि छ, इक्विटी पनि छ, जुन सेक्युरिटिज पनि हो, मालिकको हक पनि छ, तर त्यो उधारो पनि हो है। जसमा जस्तै कि बोन्ड्सहरू भयो होइन, त्यो डेप्ट भयो तर कन्भर्टिबल बोन्ड भनेको त्यो डेटलाई पछि फ्युचरमा इक्विटी सेयर्समा कन्भर्ट गर्ने अप्सन्स दिने। ओके, यो कुराहरू भनेको हाइब्रिड। जस्तै कुनै पनि डेप्ट लिएको छ, बोन्ड्स इस्यु गरेको छ, बोन्ड्स इस्यु गर्नु भनेको अरूबाट उधारो लिनु, डिभेन्चर इस्यु गर्नु, डिभेन्चर भनेको पब्लिकबाट उधारो लिनु कम्पनीले होइन, तर त्यो डिभेन्चरलाई अप्सन पनि दिनु कि तपाईँले आफ्नो डिभेन्चर फ्युचरमा गएर सेयर्समा कन्भर्ट गर्न सक्नुहुन्छ। ओके, सो मिक्स, पहिला डेट थियो, अब इक्विटी भयो है। पहिला के थियो? उधारो थियो, अब त्यही उधारो दिने मान्छे भनेको अब मालिक भइदियो, त्यही भएर हाइब्रिड भयो कि है, मिक्स भयो, उधारो पनि मालिक पनि। ओके, इक्विटी सेयर्सहरू भनेको के हो त? जस्तै हामीले कुनै पनि आइपिओ भर्छौँ भने त्यो हामी मालिक हो है, त्यो कम्पनीको हामी मालिक भएको। कुनै पनि कम्पनीको आइपिओ परेको छ भने बधाई छ तपाईँहरूलाई, तपाईँ त्यो कम्पनीको मालिक हो, तर कति? त्यो 10%, त्यो 10 किताको हिस्साको मालिक हो होइन। आइपिओ पर्यो भने तपाईँसँग अझ धेरै किताब छ भने त्यसको मालिक हो तपाईँ। त्यसै गरी हाइब्रिड फाइनेन्सिङ भनेको कुनै पनि उधारोमा लिनु भएको थियो, तर पछि त्यो उधारो लिने मान्छेलाई तपाईँले अप्सन दिनुभयो कि तपाईँसँग चाहिँ मालिक बन्ने पनि अप्सन छ है, अप्सन, ओके, अप्सन छ है। तिनीहरूको रिक्वायरमेन्ट यसरी पुस गर्न सकिँदैन कि तपाईँ मालिक हुनैपर्छ है, तिनीहरूसँग अप्सन दिनुपर्छ। ओके, सो त्यस्तै अप्सनमा एउटा हामीले के कुरा गर्छौँ त? वारेन्टको कुराबाट स्टार्ट गर्छौँ। ओके, वारेन्ट, सबैजनाले वारेन्टको नाम सुन्नु भएको छ? सबैजनाले वारेन्ट होइन? सर पुलिसहरूले वारेन्ट इस्यु गर्छ, त्यो वारेन्ट होइन, वारेन्ट भनेर सुन्नु भएको छ? वारेन्ट अफ सेयर्स या सेयर वारेन्ट, सेयर वारेन्ट सुन्नु भएको छ? सेयर वारेन्ट, सेयर वारेन्ट सुन्नु भएको छ तपाईँहरूले? सबैजनाले सुन्नु भएको छ कि छैन? सेयर वारेन्ट, सेयर वारेन्टबाटै स्टार्ट गर्छौँ। सेयर वारेन्ट सुन्नु भएको छ कि छैन? कमन एभ्रिबडी यार, सेयर वारेन्ट सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ नि? सुन्ने नो, सुन्नु भएको छैन। ओके, सुन्नु भएको छैन। ओके, यहाँ हेर्नुहोस् है, सुनेको छौँ। ओके, ओके, कतिले सुन्नु भएको छ? उषाजीले, निर्जलाजीले नो नो नो, नवीनजीले नो, हरिताजीले चाहिँ सुन्नु भएको छ। ओके, अब सेयर वारेन्ट भनेको, वारेन्ट भनेको अप्सन्स। ओके, अब हामीले के बुझ्ने त? वारेन्ट नाम सुन्ने बित्तिकै हामीले के दिमागमा, विष्णुजीले पनि सुन्नु भएको छ। अब सुन्नुहोस् है, वारेन्ट भनेको अप्सन्स भन्नाले अब दिमागमै के हाल्ने? वारेन्ट नाम आइरहेको छ, सेयर वारेन्ट नाम आएको छ भने सेयर्स किन्ने हामीले अप्सन पाएको हो, सेयर्स किन्ने हामीले अप्सन पाएको हो। अधिकार छ, रिक्वायरमेन्ट छैन, अधिकार छ, दायित्व छैन है। अप्सन छ हामीसँग, चोइस छ, हाम्रो आफ्नो इच्छा है। हामीलाई किन्ने मन लाग्यो भने किन्ने, नकिन्न मन लाग्यो भने नकिन्ने, त्यो अप्सन भयो हामीसँग। ओके, त्यो चोइस भयो, हामीले चोइस पाएको, लिन पनि सक्छौँ, नलिन पनि सक्छौँ, त्यो।
यो सेयर्स वारेन्ट भनेको सेयर्स लिन पनि सक्छौँ, नलिन पनि सक्छौँ। कुन बेला लिन्छौँ होला त? कुन बेला लिन्छौँ होला? जुन बेला हामीलाई फाइदा हुन्छ त्यो बेला लिन्छौँ, हो कि होइन? जुन बेला कुनै पनि चोइस छ हामीसँग भनेपछि कुन बेला त्यो चोइस लिन्छौँ? जुन बेला हामीसँग त्यो फाइदा भएको हुन्छ त्यो बेला हामीले चोइस लिने हो, हो कि होइन? यस, दायित्व त छैन। यदि हामीलाई घाटा भइरहेको छ भने त्यो किन चुज गर्ने? नचुज गर्ने, हो कि होइन? चोइस भनेको त्यही त हो नि। यस, अप्सन भनेको त्यही हो, फाइदा भएको छ भने लिने, फाइदा भएको छैन भने नलिने। यस हो है। त्यही भएर सेयर वारेन्ट भनेको तपाईँले अर्को इक्जाम्पलमा के बुझ्न सक्नुहुन्छ? सेयर्स किन्ने अप्सन छ है, सेयर्स किन्ने अप्सन छ, तपाईँसँग अप्सन छ, अधिकार छ तर रिक्वायरमेन्ट छैन, दायित्व कुनै पनि छैन तर अधिकार छ। तपाईँले लिन खोज्यो भने त्यसलाई दिनै पर्छ है, तर तपाईँलाई चाहिँ फोर्स गर्न सक्दैन कि तपाईँले लिनै पर्छ है। अधिकार छ, दायित्व छैन, त्यो अप्सन छ। Okay, option share warrant, share option यसरी बुझ्नु होला है। ओके, सो यो सेयर वारेन्ट सेयर अप्सन्स भनेको के हो? कुनै पनि कम्पनीलाई यदि पैसा उठाउनु छ, कुनै पनि कम्पनीलाई यदि पैसा उठाउनु छ भने तिनीहरूले तपाईँलाई लोभ दिन्छ है, लोभ दिन्छ। मानौ कुनै पनि कम्पनी कमजोर छ, तिनीहरूले सेयर्स इस्यु गर्यो भने, मार्केटमा सेयर्स इस्यु गर्यो भने तिनीहरूको बिजनेस राम्रो चलेको छैन, ए हावा कम्पनी छ, यिनीहरूको के सेयर्स लिनु, आइपिओ नै कसैले भर्दैन होला होइन। आइपिओ त भर्छ, पब्लिक कम्पनीले मात्र सेयर वारेन्ट निकाल्न मिल्छ। सो कुनै पनि कम्पनी बिस्तारै बिस्तारै पब्लिकमा आयो, अब बिजनेस डामाडोल भइरहेको छ, तर तिनीहरूलाई पैसा चाहियो भने कम्पनीले के ट्रिक खेल्छ त? हामीले बोन्ड्स इस्यु गर्छौँ र यसैमा यिनीहरूलाई सेयर्सको किन्ने अप्सन पनि दिन्छौँ होइन। र सेयर्स किन्ने अप्सन भन्नाले वारेन्ट्समा पक्कै तपाईँले डिस्काउन्टेड प्राइसमा अप्सन दिएको हुन्छ है। जस्तै इक्जाम्पलको लागि सेयर वारेन्ट कसैले कुनै पनि कम्पनीले यदि कोही व्यक्तिलाई सेयर्स वारेन्ट बेचेको छ भने त्यसमा के के हुन्छ म भन्छु है तपाईँलाई। जस्तै यो कम्पनी छ है, यो कम्पनी छ, यो कम्पनीले होइन यो व्यक्तिलाई के भन्छ, यो व्यक्तिलाई के भन्छ, मैले तपाईँलाई सेयर्स वारेन्ट दिइरहेको छु है, सेयर्स वारेन्ट। यो व्यक्तिले भन्छ सेयर्स वारेन्ट भनेको के हो? कम्पनीले भन्छ मैले तपाईँलाई मार्केटभन्दा छुट्टै प्राइसमा किन्ने सेयर्स अधिकार दिइरहेको छु है। यो मानौ म्याचुरिटी पिरियड 3 वर्ष, 4 वर्ष, 5 जति वर्ष पनि हुनसक्छ म्याचुरिटी पिरियड है। म्याचुरिटी पिरियड भनेको एक्सपायरेसन पिरियड जति पनि हुनसक्छ, 2 वर्षपछि एक्सपायर भइहाल्छ, 3 वर्षपछि एक्सपायर भइहाल्छ। सो म्याचुरिटी सकिने पिरियड छ होइन। मानौ तपाईँलाई के भन्छ, अप्सन भन्छ कि 2 वर्षपछि तपाईँले यो कम्पनी, अनुजी तपाईँको त्यो हेडफोन जस्तो साउन्डमा चाहिँ प्रब्लम आएको होला, यहाँ साउन्ड ठिक छ ओके। तपाईँको त्यो जुममा चाहिँ प्रब्लम आएको होला, हेडफोन जस्तो साउन्डमा क्लिक गरेर use data wifi or cellular data गर्नु होला ओके, बाँकी साउन्ड ठिक छ अनुजी ओके। सो है त्यही भएर चाहिँ सेयर वारेन्ट्स दिएको छ भने कम्पनीले तपाईँलाई अप्सन दिएको, कम्पनीले के भन्छ, हामीले तपाईँलाई अप्सन्स दिइरहेको छौँ कि तपाईँले फ्युचरमा यो कम्पनीको सेयर्स, हाम्रो कम्पनीको सेयर्स एक्सर्साइज प्राइसमा किन्न पाउनुहुन्छ। एक्सर्साइज प्राइस भन्नाले मार्केट प्राइस जतिसुकै होस्, मार्केटमा यो कम्पनीको प्राइस जतिसुकै होस्, 1000 होस्, 2000 होस्, 3000 होस्, 4000 होस्, मतलबै भएन। तपाईँसँग यदि यो वारेन्ट छ है, यो सर्टिफिकेट छ, मैले तपाईँले एउटा कागजमा लेखेर दिन्छु कि, लेखेर दिन्छु, लेखेर है, लेखेर दिन्छु कि यो कागज तपाईँले फ्युचरमा देखायो भने या यो वारेन्टको सर्टिफिकेट तपाईँले फ्युचरमा देखायो भने तपाईँले यो कम्पनीको सेयर्स यति प्राइसमा पाउनुहुन्छ। त्यो कागजमै लेखेको हुन्छ, वारेन्टमै लेखेको हुन्छ, कतिमा पाउनुहुन्छ या कतिमा लिन सक्नुहुन्छ ओके। त्यसलाई के भन्छ? एक्सर्साइज प्राइस, एक्सर्साइज प्राइस है, और स्ट्राइक प्राइस पनि भन्छ okay. Exercise price or strike price, strike price yeah exercise price भनेको के हो? फ्युचरमा मानौ exercise price or strike price भनेको यो 50 रुपिज छ, 50 रुपिज छ है, रुपिज 50 छ भनेपछि तपाईँलाई फ्युचरमा अधिकार छ यो कम्पनीको मार्केट प्राइस जतिसुकै होस्, मार्केटमा यो कम्पनीको सेयर्स जतिसुकैमा चलोस्, 100मा चलोस्, 150मा चलोस्, 200मा चलोस्, 1000मा चलोस्, 10,000मा चलोस्, मतलब भएन। तपाईँले यो सेयर्स, यो वारेन्टको सर्टिफिकेट छ भने तपाईँले लिएर ड्याङ्ग टेबलमा ठोक्नुहुन्छ र भन्नुहुन्छ मलाई 50 रुपियाँमा यो कम्पनीको सेयर्स चाहियो, मार्केटमा जति भ्यालु छ मलाई मतलब छैन, मलाई 50 रुपियाँमा यो कम्पनीको सेयर्स चाहियो, किनकि मसँग अधिकार छ, मसँग यो सेयर्स 50 रुपियाँमा किन्ने अधिकार छ, तर दायित्व छैन। यदि कम्पनीको सेयर्सको प्राइस 40 रुपियाँ भयो, 30 रुपियाँ भयो भने के तपाईँले 50 रुपियाँमा किन्नुहुन्छ? यदि यो कम्पनीको सेयर्स भोलिको दिनमा 30 रुपियाँ भयो, 40 रुपियाँ भयो, तपाईँको एक्सर्साइज प्राइस भनेको 50 रुपियाँ छ भनेपछि के तपाईँले 50 रुपियाँमा किन्नुहुन्छ? तपाईँले के भन्नुहुन्छ? बा म किन्दिनँ, बरु यो वारेन्ट च्यातेर फ्यालिदिन्छु। जानुहुन्छ कम्पनीमा? जानु हुँदैन। तपाईँले के गर्नुहुन्छ? 20 रुपियाँ 30 रुपियाँ भयो भने बरु मार्केटबाट उठाइहाल्नुहुन्छ तपाईँले कम्पनी, हो कि होइन? मार्केटबाट अरूसँग किनिहाल्नुहुन्छ, यो वारेन्ट किन देखाउने? त्यही भएर वारेन्ट भनेको यस्तो चोइस हो जुन कि हामीलाई फाइदा छ भने युज गर्ने, फाइदा छैन भने च्यातेर फालिदिने। कुरा बुझ्नुभयो? त्यही भनेको है। कम्पनीले यदि कुनैलाई कसैलाई वारेन्ट इस्यु गरेको छ भने हामीसँग अधिकार हुन्छ, दायित्व हुँदैन। ओके, के को अधिकार हुन्छ त? हामीले मार्केट प्राइसभन्दा कममा पनि सेयर्स किन्न सक्छौँ यदि छ भने। यदि मार्केट प्राइसभन्दा मार्केटै प्राइस कम छ भने त वारेन्टबाट किन युज गर्ने, होइन? मार्केटै प्राइसमा किनिहाल्ने। त्यही भएर कम्पनीको मानौ यसमा के के चाहिन्छ त हामीलाई? एउटा त मार्केट प्राइस दिएको हुन्छ, मार्केट प्राइस दिएको हुन्छ तपाईँलाई है। मार्केट प्राइस भनेको P0 दिएको हुन्छ, करेन्ट मार्केट प्राइस होइन। मानौ मार्केट प्राइस 100 रुपियाँ छ है। तपाईँलाई यो वारेन्ट भनेको यो वारेन्टमा एक्सर्साइज प्राइस भनेको भोलिको दिनमा तपाईँले यो वारेन्ट देखायो भने तपाईँले दुईवटा सेयर चाहिँ यति रुपियाँमा चाहिँ किन्न पाउनुहुन्छ भन्नाले तपाईँको यो वारेन्टमा 2 सेयर्स है, वान वारेन्टमा दुईटा सेयर्सको अप्सन छ है, दुईटा सेयर्स किन्न पाउनुहुन्छ र कति रुपियाँमा किन्न पाउनुहुन्छ त? एक्सर्साइज प्राइस भनेको मानौ 75 रुपिज छ इच भन्नाले एउटा सेयर्स तपाईँले 75 रुपिजमा पाउन सक्नुहुन्छ। दुईटा सेयर्स यसरी 75 75 75मा दुईटा सेयर्स चाहिँ तपाईँले किन्न पाउनुहुन्छ है। यो डिस्काउन्टेड प्राइस भयो। तर त्यही सेयर्स तपाईँले मार्केटमा गएको भए एउटा सेयर्सलाई तपाईँले 100 रुपियाँ पर्थ्यो, दुईटा सेयर्सलाई तपाईँलाई 200 रुपियाँ पर्यो। तर यो वारेन्ट तपाईँसँग छ, अप्सन छ भने तपाईँलाई खर्च कति भयो त? दुईटा सेयर्स किन्नको लागि 150 रुपियाँ मात्रै भयो है। तर मानौ भोलिको दिनमा यो कम्पनीले झन् घाटा खाइदियो होइन, झन् घाटा खाइदियो, मार्केट प्राइस त डेली चेन्ज भइरहेको हुन्छ, त्यही भएर झन् घाटा खायो भने भोलिको दिनमा मार्केट प्राइस मानौ दुईटा सेयर्स किन्नको लागि 140 रुपियाँ मात्र भयो भने तपाईँ मार्केटबाट उठाउने कि हो वारेन्ट लिएर जाने? हामीसँग वारेन्ट छ, 150मा किन्ने अधिकार छ, हामी 150मा किन्छौँ कि सिधै यो वारेन्ट च्यातिदिन्छ, मार्केटबाट लिन्छौँ? के गर्छौँ हामीले? के गर्छौँ? मार्केटबाट उठाउँछौँ, 140 रुपियाँबाट उठाउँछौँ होइन, 140मा उठाउँछौँ। ओके, सो वारेन्टमा यति बुझ्यो भने तपाईँले बुझ्नुभयो। अब यो वारेन्टको भ्यालु कसरी निकाल्ने सर? वारेन्टको भ्यालु भनेको सिम्पल हो होइन। यदि मार्केट प्राइसभन्दा एक्सर्साइज प्राइस थोरै छ भने वारेन्टको भ्यालु बढी हुन्छ, हो कि होइन? जस्तै वारेन्ट प्राइस 200 रुपियाँ छ, एक्सर्साइज प्राइस भनेको 150 रुपियाँ मात्रै छ भने तपाईँको के भयो त? वारेन्टलाई कति रुपियाँ तपाईँले तिर्न त, मानौ तपाईँले वारेन्ट बेच्नुहुन्छ, तपाईँसँग वारेन्ट छ, यो वारेन्ट छ, तपाईँसँग यो अधिकार छ, यो कुनै पनि मार्केटमा 200 चलिरहेको सेयर्स तपाईँसँग 150मा किन्ने अधिकार छ, यो अधिकार तपाईँले बेच्यो भने तपाईँले कति प्रफिट हुन्छ? यो अधिकार तपाईँले बेच्यो भने तपाईँलाई कति प्रफिट हुन्छ? अरूलाई पनि बेच्न सक्नुहुन्छ, तपाईँले आफै सेयर्स लिन नलिए पनि होइन। तपाईँले के भन्नुहुन्छ, ए साथी मलाई त यो सेयर्स डिस्काउन्टेडमा पाइरहेको छ, वारेन्ट छ मसँग भनेपछि यो वारेन्ट लग्यो भने तपाईँले 150मा सेयर्स पाउनुहुन्छ भन्यो भने त्यो 50 रुपियाँको तपाईँले प्रफिट खान सक्नुहुन्छ कि नै होइन? मार्केटमा 200मा आइरहेको छ, तपाईँले आफ्नै साथीलाई सेयर्स चाहिएको छ भने यो वारेन्ट लिएर जान त 150मा लिएलास्, बाँकीको 50 रुपियाँ मलाई दिइदेलास्। 50 रुपियाँ भ्यालु भयो कि भएन? 50 रुपियाँ यो वारेन्टको लागि तिर्न तयार हुन्छ कि नै? 50 रुपियाँसम्म तपाईँको साथी 50 रुपियाँसम्म तिर्न तयार हुन्छ कि नै सेयर्स वारेन्टको लागि? उषाजीले भन्नुभयो वारेन्ट किनिसकेपछि चाहिँ मार्केट प्राइस घट्ने केस हुन्छ कि हुँदैन? मजाले हुन्छ, बढ्ने केस पनि हुन्छ, घट्ने केस पनि हुन्छ है। मार्केट त कसैले प्रेडिक्ट गर्न सक्दैन है, त्यही भएर मजाले घट्ने केस पनि हुन्छ, बढ्ने केस पनि हुन्छ। हामीले के हेर्नु छ, हामीले बढ्ने केस फाइदा भएको छ भने बल्ल वारेन्ट युज गर्ने, फाइदा भएको छैन भने मार्केटबाट सेयर्स उठाउने, वारेन्ट युज नगर्ने, सिम्पल कुरा। ओके, सो तपाईँले यहाँ वारेन्टको भ्यालु कति भयो कि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मार्केटमा प्राइस भनेको 200 छ होइन, 200 रुपियाँमा दुईटा सेयर्स किन्न पाउनुहुन्छ, तर यो वारेन्टबाट दुईटा सेयर्स किन्दाखेरि 150 रुपियाँ मात्रै पर्छ भनेपछि तपाईँको यो वारेन्टको लागि कति तिर्न तयार हुन्छ? वारेन्ट किन्नको लागि, वारेन्ट किन्नको लागि कति त तिर्न तयार हुन्छ मान्छेहरू? 50 रुपियाँसम्म कमसेकम तयार हुन्छ, किनकि 50 रुपिज बचिरहेको छ यहाँ, हो कि होइन? किनकि 50 रुपिज बचिरहेको छ, यस बचिरहेको छ। त्यही भएर तपाईँले के भन्नुहुन्छ, म्याक्सिमममा म यो वारेन्टलाई कति दिन सक्छु त? यदि तपाईँले यो वारेन्ट बेच्यो भने 50 रुपियाँ दिन सक्छु, किनकि यो वारेन्टले लिएर जाँदा चाहिँ मेरो 50 रुपियाँ चाहिँ बच्छ, त्यही भएर म्याक्सिमममा म 50 रुपियाँ दिन सक्छु। त्यही भएर वारेन्टको भ्यालु कति भयो त? 50 रुपियाँ भयो, 50 रुपिस भयो। ओके, सो यही हो है। सो तपाईँको र मानौ भोलिको दिनमा मार्केट प्राइस नै के भइदियो? 140 रुपियाँ भइदियो। 140 रुपियाँ मार्केट प्राइस भइदियो। तपाईँले यो वारेन्ट लिएर गयो भने 150मा पाउनुहुन्छ भनेपछि तपाईँले कतिमा बेच्नु? त्यो यो वारेन्टको लागि 1 रुपियाँ पनि दिन्छ कसैले? मार्केटमा लिँदाखेरि 140मा पाइरहेको छ, यो वारेन्ट लिएर गयो भने 150 पर्छ भनेपछि के भन्छ? बाफ्रे, झन् 10 रुपियाँ घाटा भइरहेको छ, को लिन्छ यस्तो वारेन्ट है? त्यही भएर कसैले लिँदैन। यसको भ्यालु कति हुन्छ त? जिरो भ्यालु हुन्छ, जिरो भ्यालु हुन्छ। त्यही भएर वारेन्टको भ्यालुको फर्मुला के याद आयो तपाईँलाई? फर्मुला भन्नाले बुझ्न सक्नुहुन्छ। Current market price P0 minus exercise price है। P0 भनेको थाहा छ, करेन्ट मार्केट प्राइस बुझिसक्नुभयो। एक्सर्साइज प्राइस भनेको हामीले कतिमा लिन सक्छौँ होइन, इन्टु कतिवटा नम्बर अफ सेयर्स छ योसँग यो वारेन्टले गर्दा कतिवटा सेयर्स लिन पाइन्छ, इन्टु एन भनेको त्यही यो number of shares or zero, whichever is higher, maximum of है, maximum of P0 minus exercise price into N or zero है। जस्तै इक्जाम्पलको लागि हाम्रो इक्जाम्पलमा P0 भनेको 200 थियो, एक्सर्साइज प्राइस भनेको 150 थियो भनेपछि हामीले इन्टु एन भनेको मानौ वानै थियो, इन्टु वान भनेको वान थियो र म्याक्सिमम जिरो थियो भनेपछि म्याक्सिमम अफ कति भयो त? 50 रुपियाँ or zero, whichever is higher. Higher कुन छ? 50 रुपियाँ छ। ओके, सो यो वारेन्टको भ्यालु कति भयो त? 50 रुपिस भयो। ओके, बुझ्नुभयो? यही यो फर्मुला नै यही हो, हामीले क्यालकुलेट गर्ने भनेकै यही हो है। सो वारेन्टको फर्मुला के भयो त? हामीले केही पनि फर्मुला रट्ने होइन, बुझ्ने हो है। वारेन्टको फर्मुला के भयो त? Maximum of current market price minus exercise price or zero, whichever is higher है। म्याक्सिमम भनेको जुन हायर छ त्यही। यदि मानौ यो माइनसमा आइहालेको भए माइनसभन्दा त जिरो ठुलो हुन्छ, त्यही भएर जिरो भ्यालु भइहाल्थ्यो है। जस्तै मार्केट प्राइसमा के भएको थियो, पछि 140 भएको थियो, यहाँ 140 माइनस 150 गर्यो भने कति आउँछ? -10 आउँछ। त्यही भएर -10 or zero, maximum of -10 or जिरोमा zero बढी छ, त्यही भएर यसको भ्यालु जिरो भइहाल्छ। कुरा बुझ्नुभयो सबैले? के हुँदा यो सेयर्स वारेन्ट पाइन्छ? यो कम्पनीहरूले अप्सन दिन्छ तपाईँलाई है। कम्पनीहरूले मानौ कम्पनीहरूको फ्युचरमा मानौ धेरै पैसा उठिरहेको छैन, कुनै राम्रो कम्पनीले त किन तपाईँलाई अप्सन दिन्थ्यो होइन? कुनै यस्तो कम्पनी छ जुन चाहिँ डुबिरहेको छ, सेयर मार्केटमा सेयर्स निकाल्यो भने होइन कसैले त्यसको आइपिओ नै भर्दैन। त्यही भएर कम्पनीले के गर्छ, बाफ्रे हाम्रो आइपिओ त भर्दैन होला या एफपिओ भर्दैन होला, त्यही भएर हामीले के गरौँ, बरु यिनीहरूलाई डिस्काउन्टेड प्राइसमा सेयर्स किन्ने मौका दिउँ है। ओके, पैसा उठाउनको लागि सेयर्स वारेन्ट दिने हो। कम्पनीले आफ्नो प्रफिट पनि हेर्छ, पछिको दिनमा हामीलाई जसो तसो डिस्काउन्टेड प्राइसमै भए पनि यिनीहरूले पैसा त लगाउँछ भनेर। ओके, यस भ्यालु नेगेटिभ हुँदैन, भ्यालु नेगेटिभ हुन्छ, मजाले हुन्छ, जिरो भइहाल्छ त्यसपछि होइन। म्याक्सिमम अफ -10 र जिरोमा कुन बढी छ भीमजी? म्याक्सिमम अफ -10 र जिरोमा कुन बढी छ? यो भ्यालु बढी कुन छ, ठुलो कुन छ? -10 ठुलो छ कि जिरो ठुलो छ? -10 ठुलो छ कि जिरो ठुलो छ? माइनस, बाफ्रे भीमजी, -10 ठुलो कसरी भइहाल्यो? जिरो ठुलो छ होइन, जिरो ठुलो छ नि। यस, अभियसली माइनसमा त हाम्रो उल्टै घाटा भयो नि। घाटा हुनु बेटर कि नहुनु बेटर? कि हामी साउको साउ हुनु बेटर? घाटा हुनु बेटर कि साउको साउ हुनु बेटर? न प्रफिट न घाटा, त्यो हुनु बेटर कि घाटा हुनु, 10 रुपियाँ घाटा हुनु बेटर? कुन बेटर? साउको साउ हुनु बेटर नि त होइन। ओके, त्यही भएर जिरो ठुलो है। म्याक्सिमममा -10 र जिरोमा कुन ठुलो हुन्छ? जिरो ठुलो हुन्छ। माइनस त नेगेटिभ भ्यालु भइहाल्यो होइन। अब यो नम्बरमा त ठुलो भएर थोरै हुन्छ होइन। सर एक्सर्साइज प्राइसको बारेमा फेरि बुझाइदिनु न। एक्सर्साइज प्राइस भनेको तपाईँले एउटा प्राइस तोकिदिन्छ होइन, कि यो वारेन्ट लियो भने तपाईँले यो सेयर चाहिँ यतिमा किन्न सक्नुहुन्छ भने एउटा प्राइस तोकिदिन्छ। ओके, यो वारेन्ट छ भने तपाईँले यति प्राइसमा चाहिँ किन्न सक्नुहुन्छ, तपाईँले एउटा प्राइस तोकिदिन्छ। ओके, सो क्वेसन गर्यो भने हामीले मजाले बुझ्छौँ। ओके, एउटा क्वेसन गरौँ, पहिला यो क्वेसन गरौँ। ओके, यो क्वेसन हेर्नुहोस्, तपाईँले एकदमै मजाले बुझ्नुहुन्छ, केही पनि डिफिकल्टी हुँदैन, यति मजाले बुझ्नुहुन्छ। यो क्वेसन पढ्नुहोस्, सबैजनाले पढ्नुहोस्। होइन, सेयर वारेन्ट जसलाई पनि दिन सक्छ, कम्पनीको पुरानै सेयर होल्डरलाई दिनुपर्छ भन्ने छैन, जसलाई पनि यो अप्सन दिन सकिन्छ। ओके, सो यो क्वेसन पढ्नुहोस्, एकदम मजाले बुझ्छ।
यो पुरै च्याप्टरमा सोध्ने भनेको सेयर वारेन्ट हो, कन्भर्टिबल बोन्डहरूको कुराहरू हो। सो आज सेयर वारेन्ट र कन्भर्टिबल बोन्डको कुराहरू गर्छौँ, एकदम मजाले बुझ्नुहुन्छ बिना कुनै स्ट्रेसको है। सो दिमागबाट यो हटाइदिनुहोस् कि यो पुरै थर्ड सेमेस्टर नै एकदम इजी तरिकाले बुझ्छौँ हामी पुरै है, यति बवाल तरिकाले। पुरै स्ट्रेस हटाइदिनुहोस् कि हाम्रो इक्जाम कस्तो जान्छ। यो पुरै जति जसरी हामीले क्लास गर्छौँ त्यो तपाईँको फ्युचरमा पनि धेरै काम लाग्छ। ओके, किनकि हाम्रो कन्सेप्ट बिल्डअप हुन्छ र तपाईँको बिजनेसमा, तपाईँको फ्युचरमा पछि तपाईँ कतै जागिर पनि गऱ्यो भने धेरै काम लाग्छ, यो कन्सेप्टहरू काम लाग्छ। सो एमबिएसमा जति पनि छ त्यो सबै कुरा हामीले लिएर जान्छौँ, इक्जामसम्म मात्र होइन यो। ओके, यो सबैलाई दिन मिल्छ, अप्सन त सबैलाई दिन मिल्छ। ओके, कम्पनीले आफ्नो बेनिफिट भएन त, कम्पनीले आफ्नो बेनिफिटको लागि इस्यु गरेको हुन्छ है। फ्युचरमा डिस्काउन्टमा भए पनि यिनीहरूले कमसेकम हाम्रो सेयर्स लिएर, कुनै पनि राम्रो कम्पनीले के सेयर्स वारेन्ट दिन्छ होला? जुन कम्पनी एकदम प्रफिटमा गइरहेको छ, राम्रो कम्पनी, राम्रो कम्पनीले त सेयर्स यसै इस्यु गर्यो भने सबै मान्छेहरू भर्न आइहाल्छ है। ओके, शिवजी भर्खर जोइन हुनु, हाइब्रिड फाइनेन्सिङको क्वेसन हो यो। ओके, सो टाइममा जोइन हुनु होला है। हाइब्रिड फाइनेन्स र भर्खरै कन्सेप्ट सक्यो। ओके, सो डिले भयो भने त्यो गाह्रो भइहाल्छ होइन। ओके, हाइब्रिड फाइनेन्सिङ हो है। सो यो क्वेसन पढ्नुभयो सबैले? क्वेसन पढ्नु भर्खरै हाम्रो कन्सेप्ट सक्यो एउटा सेयर वारेन्टको है। तपाईँहरूले भिडियो पाइहाल्नुहुन्छ, टेन्सन नलिनुहोस्। ओके, यो कन्सेप्ट सक्यो सबैको? ए यो क्वेसन सक्यो सबैको? क्वेसन सक्यो भने त्यसपछि स्टार्ट गर्छ। कमन, छिटो पढ्न जरुरी छ, फेरि सबैले कम्पलसरी पढ्नै पर्छ क्वेसन बुझ्नको लागि। ओके, यस सक्यो, ठिक छ है। अब यहाँ हेरौँ है, सबैले कम्पलसरी पढ्नुपर्छ है। क्वेसन पढ्नु भएको छैन अहिले पनि पढ्नुहोस् है, मैसँग पढ्नुहोस्। ओके, यहाँ हेर्नुहोस्, the Somerset company है, the Somerset company has warrants outstanding होइन, भन्नाले यो समरसेट कम्पनीले वारेन्ट्स बेचेको छ। ओके, वारेन्ट्स दिएको छ अरूलाई। The expire in 3 year, that expires in 3 year, 3 वर्षमा त्यो एक्सपायर भइहाल्छ वारेन्ट्स। ओके, 3 वर्षमा त्यो एक्सपायर भइहाल्छ है, इन 3 इयर्स, ठिक छ। Each warrant entitles the holder to purchase one share of common stock at an exercise price of Rs 40 per shares. कुरा बुझ्नुभयो? Each warrant entitles the holder to purchase, सबै वारेन्ट, हरेक वारेन्टले आफ्नो होल्डरलाई के अधिकार दिएको छ त? The shares of common stock है, purchase one shares of common stock, एउटा कमन स्टकको सेयर्स पर्चेज गर्नको लागि कति पर्छ त? At an exercise price of Rs 40 per shares. कुरा बुझ्नुभयो? एउटा सेयर्स कतिमा किन्ने अधिकार दिएको छ? 40 रुपियाँमा एउटा सेयर्स किन्ने अधिकार दिएको छ। मार्केट प्राइस जतिसुकै होस् त्यसले मतलब छैन। वारेन्ट भनेको अप्सन छ तपाईँसँग। मार्केट प्राइस कम भयो भने हामीले यो एक्सर्साइज गर्दैनौँ, मार्केट प्राइस बढी छ भने हामीले यो कममा किन्छौँ, हो कि होइन? 50 यो 40 भन्दा यदि मार्केटमा बढीमा पाइरहेको छ यो सेयर्स भनेपछि हामीले के गर्छौँ? 40मा किन्छौँ। तर 40 भन्दा कमै मार्केटमा पाइरहेको छ भने मार्केटबाट उठाउँछौँ हामीले। ट्याक्सेसनको क्लास हुँदैन भन्ने कति बेला? ट्याक्सेसनको क्लास हुँदैन हजुर सुनिताजी, ट्याक्सेसनको क्लास हुँदैन, कर्पोरेट फाइनेन्सको क्लास हो यो। ओके है, त्यसपछि र अरू कुरा चाहिँ नसोध्नु होला, फ्लो बिग्रिन्छ। ओके है, okay. Determine the formula value and premium over the formula value if the respective price of the common stock or warrants. यहाँ हेर्नुहोस् है, यसले के भनेको छ? त्यसो भए determine the formula value. Formula value भनेको अघि हामीले जुन गरेको maximum of P0 minus exercise price, maximum of current market price minus exercise price है। वारेन्टको कति भ्यालु छ भन्न खोजेको है, त्यही सोधेको छ यहाँ। Determine the formula value and premium, र प्रिमियम वारेन्ट कति प्रिमियममा बेच्दैछ भनेर। Okay, over the formula value, त्यो फर्मुला भ्यालुमा जति वारेन्टको भ्यालु निस्किन्छ नि त्योभन्दा कति बढीमा वारेन्ट बेचिँदैछ, प्रिमियमको अमाउन्ट कति छ त्यो भन्न खोजेको छ है। Value of the respective price of the common stock and warrants are, ठिक छ है। कमन स्टक र वारेन्ट्सको प्रिमियम भ्यालु सोध्दैछ बेसिकली। पहिला त भ्यालु निकाल्ने, त्यसपछि प्रिमियम भ्यालु निकाल्ने। अब यहाँ हेर्नुहोस् है, यति कुरा क्वेसन बुझ्नुभयो सबैले? सबैले के क्वेसन बुझ्नुभयो? यो कम्पनीले के दिएको छ? अरूलाई अप्सन दिएको छ होइन। 3 वर्षमा यो अप्सन एक्सपायर हुन्छ। 3 वर्षमा अप्सन के दिएको छ त? यो सेयर्स यदि यो वारेन्टको यति क्षमता छ, यति राइट छ कि तपाईँले यो कम्पनीको सेयर्स तपाईँले 40 रुपियाँमा उठाउन सक्नुहुन्छ, 40 रुपियाँमा यो कम्पनीको सेयर्स एक्सर्साइज गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, मार्केटमा चाहे जतिसुकै होस्। ओके, सो ए नम्बरमा हेरौँ होइन, 32 market RS के अरे, Rs 32 per shares and Rs 1.5 per market। यो मार्केट प्राइस दिएको छ है। यहाँ मार्केट प्राइस दिए। Determine the formula value and premium over the formula value if the respective price of the common stock and warrants are, if the respective price of common stock and warrants are। कहाँ छ त यो? यो प्राइस भनेको कहाँ छ? यो दिएको प्राइस, यो भनेको मार्केटमा चलिरहेको प्राइस हो। यो भनेको मार्केटमा चलिरहेको प्राइस हो। कुरा बुझ्नुभयो? त्यही भएर वारेन्टको प्राइस यति छ। वारेन्टको प्राइस जुन हामीले अघि गरेको थियौँ, वारेन्टको जहिले पनि प्रिमियममा, हल्का प्रिमियममा बेचेको हुन्छ। ओके, सो वारेन्ट यतिमा बेचिरहेको छ। एउटा वारेन्ट कतिमा बेचिरहेको छ? 1.5 रुपिजमा बेचिरहेको छ। त्यो वारेन्ट बेचेर के कमाइरहेको छ त? अधिकार दिइरहेको छ तपाईँले सिम्पली है, सिम्पली अधिकार दिइरहेको छ। के अधिकार दिएको छ त? तपाईँले यो कम्पनीको सेयर्स 40 रुपियाँमा किन्न पाउनुहुन्छ, होइन? तर किन्ने बेला मार्केट प्राइस कति छ? 32 रुपियाँ छ। यो वारेन्टको भ्यालु कति भयो तपाईँ अनुसार? मार्केटमा 32 रुपियाँमा पाउने, यो वारेन्ट लग्यो भने 40 रुपियाँमा पाउने। के किन्नुहुन्छ? यो वारेन्ट लिएर तपाईँले सेयर 40 रुपियाँमा किन्नुहुन्छ? 40 रुपियाँमा के किन्नुहुन्छ? किन्नु हुँदैन। किन किन्ने? मार्केटमै 32 रुपियाँमा बरु किनिहाल्ने। त्यही भएर यो कम्पनीको यो वारेन्टको भ्यालु कति भयो त? यो वारेन्टको भ्यालु कति भयो? 0 रुपिज भयो, होइन? वारेन्टको भ्यालु 0 रुपिज भयो र वारेन्ट कतिमा बेचिरहेको छ? 1.5 पर वारेन्ट बेचिरहेको छ। भनेपछि वारेन्टमा प्रिमियम कति जोडिएको छ? भ्यालु 0 छ तर बेची कति रहेको छ? 1.50मा बेचिरहेको, 1.5 रुपियाँमा बेचिरहेको। भनेपछि प्रिमियम भयो 1.5 रुपियाँ, हो कि होइन? 1.5 रुपिज भनेको टोटल प्रिमियम भयो। यस, हो कि होइन? भ्यालुभन्दा बढीमा बेचिरहेको छ, त्यही भएर टोटली प्रिमियम भयो। टोटली 1.5 भनेको सबै प्रिमियम भयो। यस, कुरा बुझ्नुभयो? त्यही सोधेको छ। अहिले हामी गर्छौँ। ओके है, बी नम्बरमा पहिले यतिकै त्यो भर्बलमा गरौँ, त्यसपछि फेरि अहिले गर्छौँ। ओके, सो RS 40 next केसमा कति छ? मार्केटमा प्राइस भनेको 40मा चलिरहेको छ, 40 पर सेयर्स मार्केटमा चलिरहेको छ है। र वारेन्टको प्राइस कति छ? 3.50। मार्केटमा मानौ सेयर्सको प्राइस यदि 40 छ, सेयर्सको प्राइस 40 छ भनेपछि र एक्सर्साइज पनि 40मा गर्न सक्नुहुन्छ। वारेन्ट लिए पनि सेम कुरा हो, सेयर्स नलिए पनि सेम कुरा हो। 40 रुपियाँ त्यसै पनि परिरहेको छ, एक्सर्साइज प्राइस पनि 40 रुपियाँ छ भनेपछि वारेन्टको केही पनि बेनिफिट भयो? वारेन्ट भने वारेन्ट सर, वारेन्ट भन्दा मार्केट प्राइस लो छ भने भ्यालु 0 हो। यस है, वारेन्ट भन्दा मार्केट प्राइस लो छ भने अभियसली भ्यालु 0 हो, किनकि तपाईँले मार्केटबाट सेयर्स उठाउनुहुन्छ, वारेन्ट लिएर उठाउनुहुन्न, होइन? यस है, त्यही भएर होइन यो 40 रुपिसमा मार्केटमा प्राइस छ, तपाईँले वारेन्ट लिए पनि 40 रुपियाँमै पाउनुहुन्छ भनेपछि केही पनि बेनिफिट भयो? डिफरेन्स नै भएन। वारेन्ट लिएर गए पनि नलिएर गए पनि तपाईँले 40मै पाउने हो भनेपछि वारेन्टको बेनिफिट के भयो? केही पनि भएन, त्यही भएर 0 भयो। अहिले सबै गर्छौँ हामीले, यसको क्यालकुलेसन गर्छौँ है। त्यही भएर वारेन्टको भ्यालु फेरि 0 भयो, होइन? तर यो वारेन्ट चाहिँ 3.5 रुपिसमा बेचिरहेको छ। बीको केसमा वारेन्टको प्राइस कति छ? 3.50। यसको प्रिमियम अमाउन्ट कति भयो तपाईँहरूले मलाई भन्नुहोस्। प्रिमियम भ्यालु 0 छ तर बेचिरहेको छ 3.5मा एउटा वारेन्ट, कति भयो प्रिमियम? 3.5 टोटली प्रिमियम भयो, हो कि होइन? यस, 3.5 टोटली प्रिमियम भयो है। ओके, सी नम्बरमा हेरौँ, 48 रुपिसमा अब मार्केटमा छ, अब मार्केटमा 48 रुपिस छ, 48 रुपिस छ मार्केटमा प्राइस भनेको। तर तपाईँले यो वारेन्ट लिएर गयो भने तपाईँसँग कतिमा किन्ने अधिकार छ? तपाईँसँग कतिमा किन्ने अधिकार छ? 40 रुपियाँमा किन्ने अधिकार छ, हो कि होइन? तपाईँले सिधै गएर ठोक्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ? मसँग यो वारेन्ट छ, मलाई 40 रुपियाँमा तपाईँले यो सेयर्स दिनुपर्छ। अब के वारेन्टको भ्यालु भयो? अब के वारेन्टको भ्यालु भयो? वारेन्टको भ्यालु अब कति भयो? 8 रुपियाँ वारेन्टको भ्यालु भयो कि भएन? यस, 8 रुपिस तपाईँको वारेन्टको भ्यालु भयो। त्यही भएर अब यो वारेन्ट भनेको 10 रुपिसमा बेचिरहेको छ हावा, होइन? भ्यालु कति भयो? 8 रुपियाँ हामीले बेनिफिट पाइरहेको छौँ, यसले हामीलाई 10 रुपियाँमा बेचिरहेको छ। कति प्रिमियममा बेचिरहेको छ? कति प्रिमियममा? 2 रुपिस प्रिमियममा। एकदम सही भन्नुभयो, त्यही हो एन्सरै, त्यही हो। भर्बली के केही पनि गाह्रो छ यसमा? केही पनि गाह्रो छ? एन्सरै त्यही हो है, एन्सरै त्यही हो। सो हामीले एन्सर गर्छौँ सिम्पली है, सल्युसन गर्छौँ। तपाईँहरूले भन्नुहोला, मैले सल्युसन गर्नुभन्दा पनि तपाईँहरूले गर्नुहुन्छ। ओके, तपाईँहरूले भन्नुहोला, म यहाँ लेख्ने काम गरिदिन्छु है, लेख्ने काम गरिदिन्छु। ओके, सो यहाँ हामीले लेखौँ एक्सर्साइज प्राइस कति छ? एक्सर्साइज प्राइस 40 रुपिस छ, Rs 40 exercise price, yes Rs 40 छ। ए अनि एक्सपायरी डेट कति छ? Expiry date 3 इयर्स छ, 3 इयर्स, यस 3 इयर्स भनेको एक्सपायरी डेट छ यहाँ 3 इयर्स भनेको हैन, यस 3 इयर्स छ। ओके, त्यसपछि एक्सर्साइज रेसियो या एक्सर्साइज नम्बर, कतिवटा सेयर्स हामीले एक्सर्साइज गर्न सक्छौँ? एउटा सेयर्स हैन, 1 shares of common stock यहाँ दिएको छ, 1 shares of common stock दिएको छ, त्यही भएर एक्सर्साइज रेसियो नै भनौँ, एक्सर्साइज रेसियो। मेरो स्पेलिङहरू मिस्टेक हुन्छ, स्पेलिङमा ध्यान नदिनु होला है। एक्सर्साइज रेसियो भनेको 1 सेयर्स है, 1 सेयर्स भयो। त्यसपछि मार्केटमा प्राइस कतिमा चलिरहेको छ? फर्स्ट केसमा हामीले निकालौँ। फर्स्ट केसमा मार्केटमा प्राइस कतिमा चलिरहेको छ? 32मा मार्केटमा प्राइस चलिरहेको छ, हो कि होइन? मार्केट प्राइस यहाँ एउटा चार्ट बनाएर बनाइदिउँ। मार्केट प्राइस कति छ? 32 रुपिज छ हैन ए केसमा। बी केसमा मार्केट प्राइस कति छ? 40 रुपिज छ। सी केसमा मार्केट प्राइस कति छ? 48 रुपिज छ। एकैचोटि लगातार एकैछिनमा भइहाल्छ यो, धेरै टाइम नै लाग्दैन। एक्सर्साइज प्राइस कति छ? एक्सर्साइज प्राइस भनेको अर्को कलरमा लिउँ। मार्केट प्राइसमा मैले एमपी लेखिदिएँ ल, मार्केट प्राइसलाई मैले एमपी लेखिदिएँ, एक्सर्साइज प्राइसलाई इपी लेखिदिएँ। Exercise price, okay, exercise price कति छ? 40 rupees, 40 rupees, 40 rupees. Exercise price भनेको कहिले पनि चेन्ज हुन्छ, कहिले पनि चेन्ज हुँदैन हैन। एक्सर्साइज प्राइस र स्ट्राइक प्राइस भनेको एउटै कुरा हो, कहिले पनि चेन्ज नहुने कुरा हो है। त्यही भएर के भ्यालु अफ हामीले निकाल्न सक्छौँ, यसको फर्मुला के हो त हैन? भ्यालु अफ वारेन्टको फर्मुला के हो त? Maximum of P0 minus exercise price or 0 into N पनि हुन्छ हैन। इन्टु एन भनेको यो केसमा 1 मात्रै छ है, त्यही भएर यो पख्नुहोस्, maximum of P0 minus exercise price यहाँ माथि लेखिदिएँ किनकि स्पेस कम छ, त्यही भएर इन्टु एन अर 0 है। त्यही भएर यो केसमा है, यो केसमा कति हुन्छ? Maximum of 32 minus 40 into 1 or 0 whichever is high, into 1 मैले लेखिनँ। ओके, सो कति भ्यालु हुन्छ यसको? भ्यालु कति हुन्छ यसको? भ्यालु कति हुन्छ? भ्यालु भनेको 0 हुन्छ। यस, भ्यालु भनेको 0 हुन्छ। त्यसपछि यहाँ म्याक्सिमम अफ सेकेन्ड केसमा म्याक्सिमम अफ 30 ए 40 छ, 40 minus 40 or 0 whichever is higher भनेको यो पनि भ्यालु 0 भइहाल्छ हैन। र थर्ड केसमा maximum of 48 minus 40 or 0 higher भनेको कति भयो? 8 रुपिज भ्यालु भयो। के सिम्पली आयो? यस, सिम्पली आयो, मजाले आयो, एकदमै मजाले आयो, केही पनि गर्नु परेन, केही पनि गर्नु परेन, हो कि होइन? र मार्केटमा वारेन्टको प्राइस कति छ? मार्केट प्राइस अफ वारेन्ट कति छ? Market price of warrant first केसमा कति छ? फर्स्ट केसमा मार्केट प्राइस अफ वारेन्ट भनेको 1.5 रुपिज छ हैन, 1.5 रुपिज, 1.5 रुपिज। सेकेन्ड केसमा 3.5 रुपिज र थर्ड केसमा 10 रुपिज। भनेपछि के प्रिमियम हामीले निकाल्न सक्छौँ? प्रिमियम कतिमा बेचेको, वारेन्ट कति प्रिमियममा बेच्दैछ भनेर हैन। यसको भ्यालु 0 छ, 1.5 रुपिजमा बेच्दैछ भनेपछि प्रिमियम 1.5 भयो। यसको भ्यालु भनेको 0 छ, 3.5 रुपिजमा बेच्दैछ भने 3.5 प्रिमियम भयो। यसको भ्यालु भनेको 8 रुपिज छ, 10 रुपिजमा बेच्दैछ भने 2 रुपिज भनेको प्रिमियम भयो। के सिम्पली गयो? सिम्पली बुझ्नुभयो हो कि होइन? केही पनि गाह्रो छ यो क्वेसनमा? केही पनि गाह्रो छ? एकदमै इजी रहेछ हैन। एमबिएस थर्ड सेम भनेको त धेरै इजी छ हैन। सिम्पल कुरा, दिमागमा हल्का पनि स्ट्रेस भएन। केही पनि स्ट्रेस भयो त? दिमागमा केही पनि स्ट्रेस भयो? केही पनि स्ट्रेस भएको छैन। यस, एकदम सिम्पल छ यो, हो कि होइन? सकिसक्यो यो, सकिसक्यो है। लास्टको 1.5, ओके, यो बुझ्नु भएन, यहाँ हेर्नुहोस् है भीमजी, यहाँ हेर्नुहोस्, यो मार्केट प्राइस अफ वारेन्ट हो कि जस्तै एउटा वारेन्ट त्यो अधिकार तपाईँलाई कतिमा बेचिरहेको छ कम्पनीले है। यहाँ हेर्नुहोस्, यो क्वेसनमा दिएको छ, यो क्वेसनमा के दिएको छ? आरएस 32 पर सेयर भनेको सेयर्सको मार्केट प्राइस हो है। 32 पर सेयर भनेको यो सेयरको मार्केट प्राइस हो र 1.5 पर वारेन्ट, वारेन्टको मार्केट प्राइस कति छ? कम्पनीले तपाईँलाई वारेन्ट कतिमा बेचिरहेको छ? 1.5 रुपिसमा है। सेकेन्ड केसमा 40 भनेको सेयर्सको प्राइस हो मार्केटमा र यो कम्पनीले त्यो अधिकार कतिमा बेचिरहेको छ? 40 रुपियाँमा किन्ने अधिकार, एक्सर्साइज प्राइस 40 हो नि त, 40मा किन्ने अधिकार कतिमा बेचेको छ? 3.5 रुपिस पर वारेन्ट, एउटा वारेन्टलाई 3.5 रुपिस लिइरहेको छ। थर्ड केसमा 48 रुपिस भनेको सेयर्सको मार्केट प्राइस छ, मार्केट प्राइस, तर तपाईँलाई यो 40 रुपियाँमा किन्ने अधिकार कतिमा कम्पनीले बेच्दैछ? 10 रुपिसमा बेच्दैछ। भनेपछि कति बढी कम्पनीले हामीसँग लिँदैछ? त्यही हो यो प्रिमियम भनेको है। सेयर्सको भ्यालु कति हुन्छ? सेयर्स मार्केटमै छ होइन। यहाँ यो फर्स्ट केसमा हेरौँ 32 रुपिस, यो 40 रुपियाँभन्दा कम छ, त्यही भएर वारेन्टको भ्यालु त जिरो भयो थ्योरिटिकल होइन। एक्चुअलमा हेर्दाखेरि त थ्योरिटिकल भ्यालु अफ वारेन्ट भनेको त जिरो भयो होइन थ्योरिटिकल हेर्दाखेरि। तर तपाईँलाई कतिमा बेच्दैछ? 1.5 रुपिसमा बेच्दैछ। त्यही भएर कति प्रिमियम लिँदैछ यो कम्पनीले तपाईँसँग? 1.5 रुपिस लिँदैछ। सेकेन्ड केसमा 3.5 रुपिस लिँदैछ, जिरोको भ्यालु 3.5मा बेच्दैछ। थर्ड केसमा 8 रुपियाँको भ्यालु छ वारेन्टको होइन, तपाईँलाई 10 रुपियाँमा बेच्दैछ। त्यही भएर प्रिमियम कति लिँदैछ है? 2 रुपियाँले लिँदैछ। कुरा बुझ्नुभयो सबैले? सबैले के मजाले कुरा बुझ्नुभयो? एक्सर्साइज रेसियो 1 कसरी भयो पद्मजी? 1 shares of common stock, एउटा वारेन्ट लियो भने एउटा सेयर्स तपाईँले पाउनुहुन्छ भनेको छ। यहाँ हेर्नुहोस् क्वेसन, त्यही भएर मैले भनेको क्वेसन राम्ररी पढ्नुहोस्, क्वेसनमा पनि बुझाएको थिएँ तपाईँहरूलाई है एउटै कुरा। फेरि अब यहाँ हेर्नुहोस्, each warrant entitles the holder to purchase 1 shares of common stock है। इच वारेन्ट क्वेसनले भनेको छ त्यो कुरा, यहाँ क्वेसनले है, ओके क्वेसनले नै भनेको छ पद्मजी। यहाँ हेर्नुहोस्, each warrant entitles the holder, यो पक्नुहोस् यहाँ हेर्नुहोस् है, each warrant entitles the holder to purchase 1 share of common stock. एउटा वारेन्ट छ भने तपाईँले एउटा सेयर्स पर्चेज गर्न सक्नुहुन्छ। रेसियो कति भयो? एउटा वारेन्टमा कति सेयर्स आउने भयो? एउटा सेयर्स आउने भयो। कुरा बुझ्नुभयो? यस, सबैजनाले के बुझ्नुभयो? सिम्पल छ क्वेसन भनेको। धेरै तपाईँहरूलाई अब कुन बेला स्ट्रेस हुन्छ थाहा छ? तपाईँलाई लाग्छ कि सुरुमा एक्सपेक्टेसन ओहो यो त धेरै गाह्रो होला होइन, त्यो एक्सपेक्टेसन तपाईँ के एक्सपेक्टेसनमा आउनुहोस् यो क्लासमा है, अरू क्लासमा जेसुकै एक्सपेक्टेसनमा जानुहोस्, तर यो क्लासमा यो एक्सपेक्टेसनमा आउनुहोस् कि जस्तो सुकै क्वेसन छ एकदमै इजी हुन्छ यो है। त्यो तरिकाले पढाउँछौँ कि तपाईँलाई धेरै सजिलो हुन्छ, तपाईँले सोचेको भन्दा बियोन्ड एक्सपेक्टेसन हुन्छ कि है। बियोन्ड एक्सपेक्टेसन तपाईँले सोच्नु भएको हुन्छ, कसरी सोचेर आउनुहुन्छ तपाईँको जेनरली सोच चाहिँ ओहो धेरै गाह्रो होला, यति सजिलो त नहुन सक्ला है, त्यही भएर धेरै त्यो बुझ्न गाह्रो हुन्छ। केही पनि नसोचेर आउनुहोस्, एकदम सजिलो होला च्याप्टर भनेर आउनुहोस्, सजिलो हुन्छ। त्यो तरिकाले म पढाएको हुन्छु, एकदमै सजिलो। ओके है, yes feel it, yes feel गर्ने, ओके फिल गर्ने है, यस ओके ओके, एकदमै सजिलो हुन्छ। जस्तो सुकै क्वेसन छ, जस्तो सुकै च्याप्टर छ, त्यो कन्सेप्ट बुझ्यो भने जस्तो सुकै, किनकि कुनै पनि कन्सेप्ट भनेको मान्छेले बुझेरै निकालेको हुन्छ नि त होइन। र त्यो कुरा हामी रट्न गयो भने त हामीलाई गाह्रो लाग्छ नै। फाइनेन्स मान्छेले कसरी रट्न सक्छ कि, म्याथ कसरी रट्छ होला मान्छेले होइन? ओके, सो त्यो कुरा त बुझ्ने कुरा हो नि त। म्याथ फाइनेन्सहरू भनेको त कसरी रट्छ मान्छेले होइन, थ्योरी थोरी हो कि रटिहाल्छ। यस, यो भनेको 5 मार्क्स 15 मार्क्समा अहिले आउँछ। पहिला सानो सानो स्टेप चढाउँ न होइन, एकैचोटि छतमा हाम नपालिहाल्ने होइन, सानो सानो स्टेप चढ्दै यो भनेको 5 मार्क्समा आउँछ तपाईँलाई। ओके है, र 15 मार्क्स 13 मार्क्स 30 मार्क्स आउन सक्छ, यस्तो पनि 5 मार्क्समा आउन सक्छ तपाईँलाई है। ओके, र यही कन्सेप्टहरू त्यो 15 मार्क्समा काम लाग्छ। जसरी हामीले यो कन्सेप्टहरू गरिरहेको त्यही पछि 30 मार्क्समा काम लाग्छ एनालाइसिस गर्दाखेरि। ओके, सो यो कुराहरू इम्पोर्टेन्ट छ है। ओके, यो अब अर्को क्वेसन यस्तै टाइपमा यहाँ यो आउन सक्छ तपाईँलाई है। यो हल्का दुईचोटि आएको छ, यहाँ हेर्नुहोस् है। सो यहाँ हेर्नुहोस्, ओके यो क्वेसन पढ्नुहोस् एकचोटि, मजाले पढ्नुहोस्। यसमा प्रोबाबिलिटी पनि थपिएको छ है। सो यो अलि रमाइलो छ, अलि त्योभन्दा बेटर छ, उस्तै छ तर त्योभन्दा बेटर छ है। यो क्वेसन पढ्नु सबैजनाले पढ्नुपर्छ है। पछि सर यो कहाँबाट आयो भने क्वेसनबाटै आएको हुन्छ, मैले आफैले घरबाट लिएर आएको हुँदिनँ। ओके, सो क्वेसनबाटै आएको हुन्छ, क्वेसनबाटै ल्याएको हुन्छ। क्वेसन पढ्यो भने बल्ल बुझ्नुहुन्छ। पद्मजी क्वेसन राम्ररी पढ्नुहोस्। ओके, क्वेसन पढ्नु सबैजनाले, सक्यो भने भन्नु होला। एकदम इजी च्याप्टर छ। हुन त अहिलेसम्म जति पढेको सबै एकदमै इजी छ हैन। सक्यो भने भन्नु होला है, म कुर्दैछु।
भिडियो के स्लो आउँदैछ, ल्याग हुँदैछ भिडियो? छैन। ओके, सक्यो ल। ओके, ठिक छ, ल स्टार्ट गर्ने है त। ओके, सबैजना यतातिर ध्यान दिनुहोस् अब। ल, जतिजनाको बाँकी छ एकछिन छोड्नुहोस् है, म गराइहाल्छु। यहाँ हेर्नुहोस्, a company has warrants outstanding है, कम्पनीको वारेन्ट आउटस्ट्यान्डिङ छ भन्नाले बेचेको छ कम्पनी, ठिक छ। That allows the holder to purchase 3 shares of stock for a total of 60 for each warrant. कुरा बुझ्नुभयो? फेरि एकचोटि, a company has warrant outstanding that allows the holder to purchase 3 shares of a stock for a total of Rs 60 for each warrant. के भनेको छ? के भनेको छ? एउटा वारेन्ट छ भने तपाईँले कतिवटा सेयर्स लिन सक्नुहुन्छ? तपाईँसँग एउटा वारेन्ट छ भने तपाईँले कतिवटा सेयर्स किन्न सक्नुहुन्छ? त्यसमा एउटा वारेन्ट छ भने 3टा सेयर्स किन्न सक्नुहुन्छ। एकदम सही भन्यो, 3टा सेयर्स। अब अगाडि हैन, 3 shares of stock for a total of 60 for each warrant. एउटा वारेन्टलाई कति पर्छ? एउटा वारेन्टलाई कति पर्छ प्राइस? एउटा वारेन्टलाई, एउटा सेयर्सलाई होइन, एउटा वारेन्टलाई, एउटा सर्टिफिकेटलाई, वारेन्टलाई, एउटा वारेन्ट छ भने कति पर्छ? एउटा वारेन्टलाई, एउटा वारेन्टमा तपाईँले 3टा सेयर्स लिन पाउनुहुन्छ हैन। भन्नाले यो वारेन्टमा 3टा सेयर्स छ, 1 2 3, यो 3टा सेयर्स छ। एउटा वारेन्टलाई कति त? 60 रुपिज है, 60 रुपिज फर इच वारेन्ट है। फेरि यहाँ for total of 60 rupees for each warrant भन्नाले 60 रुपियाँ हरेक वारेन्टको लागि। ओके, एउटा एउटा त्यो क्वेसन बुझ्नुपर्छ कि, एउटा एउटा सेन्टेन्स वर्ड है, हरेक बुझ्यो भने बल्ल क्वेसन मजाले आउँछ, त्यही भएर त्यो सजिलो हुन्छ कि है। ओके, हामी मध्ये कतिलाई इङ्ग्लिसमा प्रब्लम हुन्छ, यहाँ केही पनि प्रब्लम हुँदैन, एउटा एउटा वर्डमा बुझाउँछु तपाईँलाई। ओके, सो यो फाइनेन्समा प्रब्लम हुने भनेकै त्यही वर्डहरू हो है, यहाँ केही पनि प्रब्लम हुँदैन है। Stock for total of Rs 60 for each warrant भन्नाले हरेक वारेन्टको लागि 60 रुपियाँ पर्छ, त्यो 60 रुपियाँमा तपाईँले 3टा सेयर्स पाउनुहुन्छ। यस, यही कुरा भनेको छ। त्यो 60 रुपियाँमा तपाईँले 3टा सेयर्स पाउनुहुन्छ भनेपछि तपाईँको एउटा सेयर्सलाई कति पर्यो? 3टा सेयर्सलाई 60 रुपियाँ, एउटा सेयर्सलाई कति पर्यो? एउटा सेयर्सलाई 20 रुपियाँ पर्यो। एकदम सही भन्नुभयो हैन। वान वारेन्ट भनेको 60 रुपिज, 60 रुपिज हैन। वान सेयर्स भनेको 60 divide by 3 is equal to rupees 20। Yes, 20 rupees, एकदम सही, एकदम सही है। त्यसपछि currently the market price per share of the company common is Rs 18। Market price कति छ अहिले? करेन्टली मार्केटमा कति प्राइस चलिरहेको छ यो सेयर्सको? Currently the market price per shares of the company's common shares is 18 rupees चलिरहेको छ। यस, P0 भनेको कति छ? P0 भनेको 18 रुपिज छ। P0 भनेको, यो किन लेख्नु, P0 भनेको कति छ? रुपिज 18 रुपिज छ। P0 भनेको 18 रुपिज छ। यस है, ओके। अब यसरी म सिम्पली पहिले नै तपाईँलाई सोधिहालेँ, यो क्वेसनले सोध्नभन्दा पहिला, के यो वारेन्ट तपाईँले लिनुहुन्छ या यो वारेन्ट तपाईँसँग छ भने वारेन्ट लिएर तपाईँ जानुहुन्छ किन्न कि तिनवटा सेयर्स मलाई चाहियो भने मार्केटमा प्राइस 18 चलिरहेको छ, तपाईँलाई यो वारेन्ट लिएर गयो भने 20 रुपियाँ पर्छ, वारेन्टको भ्यालु कति? यस, लिनुहुन्न सबैले। वारेन्टको भ्यालु कति? वारेन्टको भ्यालु कति? 0 रुपिज। एकदम सही भन्नुभयो, 0 रुपिज। फर्मुला के त? फर्मुला भनेको के हो त? Maximum of P0 minus exercise price into N होइन, or 0 whichever is higher होइन। म्याक्सिमम भनेको which ever is higher नै भइहाल्यो, त्यही भएर म्याक्सिमम अफ P0 भनेको कति छ? 18 रुपिज मार्केटमा गयो भने एक्सर्साइज प्राइस भनेको 20 रुपिज छ, into 3 or 0 whichever is higher। यहाँ कति आयो? यहाँ कति आयो? यहाँ -6 आयो अर 0 है। त्यही भएर म्याक्सिमम कुन छ? म्याक्सिमम भनेको 0 छ, त्यही भएर 0 भ्यालु आइहाल्छ। सिम्पल होइन, सिम्पल। यो फर्मुला निकाल्न अगाडि नै के हामीलाई थाहा हुन्छ? यो फर्मुला लगाउन अगाडि नै यो फर्मुला के रट्नुपर्छ कहिले पनि? जब यो फर्मुला, यस्तो फर्मुला रट्नुपर्छ कहिले पनि रट्नु पर्दैन होइन, यो त हाम्रो जिनमा हो होइन। त्यसपछि अगाडि हेरौँ है, अगाडि हेरौँ। Investor hold the following probabilistic beliefs है। इन्भेस्टरलाई के लाग्दैछ? इन्भेस्टरलाई के लाग्दैछ कि आउने दिनहरूमा यति यति प्रोबाबिलिटी हुन सक्छ, यति प्राइसको प्रोबाबिलिटी यति हुन सक्छ, यति प्राइस हुन सक्ने चान्स, प्रोबाबिलिटी भनेको चान्स है।
प्रोबाबिलिटी भनेको चान्स। यहाँ के छ एकचोटि म फेरि भन्छु। Investor holds the following probabilistic beliefs about stock 6 month hence. 6 महिनापछि कति प्राइस हुन सक्छ त? सबैसँग सोद्धाखेरि के भनिरहेछ थाहा छ? मार्केट प्राइस पर सेयर्स 16 रुपियाँ हुने चान्स कति छ? प्रोबाबिलिटी कति छ? 0.15 है। 16 रुपियाँ हुन सक्ने प्रोबाबिलिटी कति छ? 0.15। प्रोबाबिलिटी भनेको चान्स। 16 रुपियाँ हुन सक्ने चान्स भनेको कति छ? 0.15 चान्स छ 16 रुपियाँ हुन सक्छ। कुरा बुझ्नुभयो? प्रोबाबिलिटी भनेको के त? चान्स है। कति पर्सेन्ट चान्स छ त? 15% चान्स छ कि 16 रुपियाँ हुन सक्छ। जताबाट बुझ्दा पनि हुन्छ। ओके, 15% चान्स छ कि यो सेयर्सको प्राइस 16 रुपिस मार्केटमा हुन सक्छ। ओके, एक त 15% चान्स भयो, बाँकीको चान्स कति होला त हैन? त्यसपछि 20% चान्स छ कि मार्केटमा 18 रुपियाँ हुन सक्छ। कुरा बुझ्नुभयो? 20% चान्स कति छ रे? मार्केटमा 18 रुपियाँ हुन सक्छ, 20% चान्स छ। त्यसपछि 30% चान्स छ कि मार्केटमा 20 रुपियाँ हुन सक्छ। 30% चान्स छ कि मार्केटमा 20 रुपियाँ हुन सक्छ है। त्यसपछि 20% चान्स छ कि मार्केटमा 22 रुपियाँ पनि हुन सक्छ हैन। 20 जना मान्छेले के भन्दैछ? 100 जना मान्छेसँग सोद्धाखेरि 20 जना मान्छेले भन्दैछ कि 22 रुपियाँ हुन सक्छ है। त्यसपछि अर्को कुरा, बाँकीको 15 जना मान्छे पनि बचेको थियो, तिनीहरूलाई पनि सोधिहाल्यो। 15 जना मान्छेसँग सोद्धाखेरि के भन्यो? मार्केटमा 24 रुपियाँ हुन सक्छ। यो यिनीहरूलाई के थाहा है? त्यही भएर प्रोबाबिलिटी भनेको के त? अकरेन्स कति कति, जस्तै 100 जना मान्छे छ इक्जाम्पलको लागि, 100 जनासँग सोध्यो होला, 15 जनाले के भन्यो होला? 16 रुपियाँ हुन्छ है। 20 जनाले के भन्यो? 18 रुपियाँ हुन्छ। 30 जनाले के भन्यो? 20 रुपियाँ हुन्छ। 20 जनाले के भन्यो? 22 रुपियाँ हुन्छ। बाँकीको 15 जनाले के भन्यो? 24 रुपियाँ हुन्छ। कुरा बुझ्नुभयो? 6 महिनापछि कसको कुरा पत्याउने? कसको कुरा पत्याउने? कसको कुरा पत्याउने? कसको कुरा? एक्सपेक्टेड निकाल्ने हैन। सबैले भनिरहेको छ, सो समूहमा एभरेजमा कति हुन सक्छ त्यही निकालिदिने हैन। कोही एकजनाको कुरा पत्यायो भने त मार्केटमा त अलिक गाह्रो होला हैन। त्यही भएर एभरेजिङमा सबैको यसको यति प्राइस, यसको यति प्राइस, यसको यति प्राइस, यसको यति। तपाईँहरूलाई थाहा छ कि नै एउटा कुरा, मान्छेलाई जति लाग्छ नि, जस्तै इक्जाम्पलको लागि यो 15 जनालाई लाग्दैछ कि मार्केटमा 24 रुपियाँ हुन सक्छ भनेपछि यो 15 जनाले ट्रेड पनि त्यही अनुसार गर्छ, थाहा छ? अब यो जाबो त्यो गाउँको मान्छेलाई या सेयर मार्केटमा ट्रेड नगर्ने मान्छेलाई त ल्याएन होला, पक्कै सेयर मार्केटमा ट्रेड गर्ने मान्छेसँग सोध्यो होला यो कति प्राइस हुन सक्छ तपाईँको अनुसार हैन, विज्ञ मान्छेहरूलाई सोध्यो होला। त्यही भएर यो 15%ले भन्दैछ 24 रुपियाँ हुन सक्छ भनेपछि यो 15%ले 24 रुपियाँ अनुसार नै ट्रेड गर्छ है। यो 20%ले 22 रुपियाँ हुन सक्दैछ भनेपछि 20 जनाले यो 22 रुपियाँ हुन्छ नै अनुसार ट्रेड गर्छ। त्यही भएर यो यसको एभरेजिङमा प्राइस हुन सक्छ भन्न खोजेको हो। ओके, सो जसै जसै हुन्छ त्यही भएर एक्सपेक्टेड मार्केट प्राइस भनेको सबैको एभरेजिङ गरिदिने। यो 16 into 0.5, 18 into 0.2, 20 into 0.3, 22 into 0.2 हैन, 24 into 0.5। कुरा बुझ्नुभयो? एक्सपेक्टेड मार्केट प्राइस सोध्यो भने के गर्ने? जसले जति भन्दैछ त्यसले मल्टिप्लाई गरिदिने र सबैलाई जोडिदिने। ओके, 15%ले के भन्दैछ? 16 रुपियाँ हुन सक्छ भनेपछि 16 इन्टु 0.15 गरिदिने। ओके, त्यसपछि 20%ले के भन्दैछ? 18 रुपियाँ हुन सक्छ, 18 इन्टु 0.2 गरिदिने र सबैलाई मल्टिप्लाई गरेर जोडिदिने, एकअर्कासँग मल्टिप्लाई गर्ने जोडिदिने, प्लस जो मल्टिप्लाई गर्ने जोडिदिने, मल्टिप्लाई गर्ने जोडिदिने। कुरा बुझ्नुभयो? एक्सपेक्टेड मार्केट प्राइस कसरी निकाल्ने? एक्सपेक्टेसन त्यही त होला नि, जसले जति जति भन्दैछ त्यति नै एक्सपेक्टेसन होला हैन, र त्यही अनुसार एक्सपेक्टेसन निस्किन्छ। ओके, कुरा यति बुझ्नुभयो? यस है। ओके, अब त्यसपछि क्वेसन हेरौँ हैन। यति बुझिसक्यो भने क्वेसनमा केही पनि दमै छैन है। ए नम्बर हेरौँ। ए नम्बरमा what is the present theoretical value of the warrant है। Present theoretical value of the warrant, theoretically तपाईँको मार्केटमा कति चलिरहेको छ प्राइस? थ्योरिटिकली मार्केटमा कति चलिरहेको छ प्राइस? योहरू केही पनि एक्सपेक्टेसन नहेर्दाखेरि प्रेजेन्टको कुरा गरेको छ है। यो प्राइस भनेको त 6 महिना पछिको प्राइस हो, योहरू 6 महिना पछिको प्रेजेन्टको कुरा गरेको छ। प्रेजेन्टको मार्केट प्राइस भनेको 18 रुपिस छ। यस, 18 रुपिस छ प्रेजेन्टको मार्केट प्राइस भनेको। भनेपछि प्रेजेन्टको थ्योरिटिकल भ्यालु कति हुन्छ? प्रेजेन्टको थ्योरिटिकल भ्यालु त सर हामीले अलरेडी निकालिसकेको छ हैन। 18 रुपिस मार्केट प्राइस छ र 20 रुपिस भनेको के छ? एक्सर्साइज प्राइस छ। त्यही भएर मार्केटको भ्यालु भनेको कति हुन्छ? 0 हुन्छ। प्रेजेन्ट थ्योरिटिकल भ्यालु भनेको 0 आइहाल्यो। यो त हामीले अलरेडी निकालिसकेको छौँ 1 नम्बर।
थाहै नपाइकन 1 नम्बर त हामीले सोल्भ पनि गरिसक्यौँ। यस, थाहै नपाइकन 1 नम्बर हामीले अलरेडी सोल्भ पनि गरिसकेको थियौँ। यस, त्यही हो present theoretical market value of the warrant भनेको। मार्केट वारेन्टको अहिले भ्यालु कति छ त? 0 रुपिस छ, होइन? त्यसपछि बी नम्बरमा हेरौँ है। बी नम्बरमा what is the expected value of stock price 6 month hence? सेयर्सको price सोध्दैछ है, वारेन्टको प्राइस सोध्दैछ। क्वेसन फेरि राम्ररी है। वारेन्ट र सेयर्समा डिफरेन्स छ। वारेन्टमा तिनवटा सेयर छ, सेयर्समा एउटा मात्र सेयर छ। Okay, so what is the expected value of stock price 6 month hence? एउटा सेयर्सको प्राइस सोध्दैछ, 6 महिनापछि मार्केटमा कति प्राइस हुन सक्छ भनेर। एक्सपेक्टेड कति हुन सक्छ कि हामीलाई थाहा छ? यो 16 into 0.5, 18 into 0.2, 20 into 0.3, 22 into 0.2, 24 into 0.15 र सबैलाई प्लस गरिदिने। यस, एक्सपेक्टेसन भनेको यसरी नै निस्किने हो। यस, कति आयो? 20 रुपिज आयो, 20 रुपिज। ओके है, 20 रुपिज भनेपछि बी नम्बरमा के गर्ने? एक्सपेक्टेड मार्केट प्राइस भनेको एक्सपेक्टेड, तपाईँहरूले भन्नुभएको छ, मलाई थाहा छैन, एक्सपेक्टेड प्राइस भनेको कति छ? 20 रुपिज। ओके है, त्यसपछि एक्सपेक्टेड मार्केट प्राइस कति भयो? 20 रुपिज भइहाल्यो, होइन? एक्सपेक्टेड मार्केट यति हो है, यति हो। त्यसपछि सी नम्बरमा के सोधेको छ? What is the theoretical value of the warrant 6 month hence? अब 6 महिनापछि कति हुन्छ थ्योरिटिकल मार्केट भ्यालु, त्यो सोधेको छ। यो कसरी निकाल्ने? यो कसरी निकाल्ने? 6 महिनापछि theoretical value of the warrant 6 month पछि कति हुन्छ? 3 हुन्छ। यो कसरी निकाल्नु भयो आरती आशाजी? यो कसरी निकाल्नु भयो 3 हुन्छ भनेर? 3 हुन्छ भनेर कसरी निकाल्नु भयो? ओके, यहाँ मैले हल्का ग्याप लिएँ है, यो माथि सारिदिन्छु म, यो बी नम्बरमा सानो लेखिदिन्छु। Okay, expected market price 6 month hence कसरी निकाल्नु भयो तपाईँले? 3 20। आशाजीले कसरी निकाल्नु भयो? सल्युसन हेर्नुभयो कि सिधै ओभर अफ 20लाई हेरेर? ओभर अफ 20लाई हेरेर एकदम सही भन्नुभयो। यस आशाजी एकदम सही भन्नुभयो। यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, ओभर अफ 20लाई हेरेर, यस लजिकली एकदम सही कुरा छ है। अब यहाँ हेर्नुहोस् कतिवटा प्राइस हुने चान्स छ त 6 महिनापछि? 6 महिनापछि प्राइस हुने चान्स कति छ? 16 हुने चान्स छ, 18 हुने चान्स छ, 20 हुने चान्स छ, 22 हुने चान्स छ, 24 हुने चान्स छ, होइन? 5वटा प्राइस हुने चान्स छ। के के छ तपाईँहरूले मलाई भन्नु होला, होइन? एक्सपेक्टेड मार्केट प्राइस एक्सपेक्टेड कति छ? एक्सपेक्टेड मार्केट प्राइस कति हुने चान्स छ? 16 हुने चान्स छ, 18 हुने चान्स छ, 20 हुने चान्स छ, 22 हुने चान्स छ, 24 हुने चान्स छ। यस, यो सबै चान्स छ मार्केटमा, यो सबै चान्स छ, 16, 18, 20, 22, 24। यस, यो सबै हुने चान्स छ। सबैले कति मान्छेले त भन्दैछ यो हुन सक्छ भनेर, हो कि होइन? अब यहाँ हेर्नुहोस्, यदि यो मानव 16 रुपियाँ भयो होइन, तपाईँको सबै केसमा एक्सर्साइज प्राइस भनेको कति हुन्छ? सबै केसमा एक्सर्साइज प्राइस कति छ तपाईँको? तपाईँको एक्सर्साइज प्राइस भनेको कति छ? तपाईँको एक्सर्साइज प्राइस 20 रुपिस छ भनेपछि सबै केसमा हुन्छ। एक्सर्साइज प्राइस भनेको कति हुन्छ? 16 भए पनि एक्सर्साइज प्राइस भनेको 20 नै रहने हो, 18 भने पनि एक्सर्साइज प्राइस 20 नै रहने हो, 20 रुपियाँ भए पनि मार्केटमा एक्सर्साइज प्राइस 20 नै रहने हो, 22 भए पनि 20 नै रहने हो, 24 मार्केट प्राइस भए पनि तपाईँको एक्सर्साइज प्राइस भनेको 20 नै रहने हो है। त्यही भएर 20 नै रहने हो। त्यसो भए हामीले के भ्यालु निकाल्न मिल्छ? हामीले के भ्यालु निकाल्न मिल्छ? जब सबैको भ्यालु छ भने मार्केटमा यदि 16 रुपियाँ भयो भने एक्सर्साइज प्राइस 20 छ भने के तपाईँले किन्नुहुन्छ? तपाईँले यो सेयर्स किन्नुहुन्छ? यो वारेन्ट दिएर किन्नुहुन्छ? किन्नु हुँदैन। त्यही भएर यसको मार्केट, यसको भ्यालु भनेको 0 राखिदिउँ म, भ्यालु, यसको भ्यालु भनेको 0 राखिदिउँ। यस, जब किन्नु हुन्न भने भ्यालु त 0 भइहाल्यो। यस है, 18 रुपिज यदि मार्केटमा चलिरहेको छ, तपाईँले 20 रुपियाँमा किन्नुहुन्छ? किन्नुहुन्न यो पनि, होइन? भनेपछि यो पनि 0 भयो। 20 रुपिज मार्केटमा छ, एक्सर्साइज प्राइस पनि 20 रुपिज छ भनेपछि यसको पनि फरकै परेन, जहाँबाट किने पनि भ्यालु 0 नै भइहाल्यो, कुनै पनि वर्थ नै छैन है, 0 भयो। मार्केटमा अब 22 रुपिज छ, मार्केटमा यदि 22 रुपियाँ भयो भने तपाईँको एक्सर्साइज प्राइस 20 रुपियाँ छ भनेपछि यसको भ्यालु कति भयो? 2 रुपिज भयो। यस, मार्केटमा यदि 24 रुपियाँ भइहाल्यो भने तपाईँको भ्यालु कति भयो? 4 रुपियाँ भयो। 4 रुपियाँ, 6 रुपियाँ कहाँ, 4 रुपियाँ। यस है, 4 रुपियाँ भयो है। त्यही भएर भ्यालु कति कति भयो त? 0 0 0 2 र 4 है। अब यसको हैन 0 0 0 को बेला त जसले जति भनेको छ त्यसलाई जतिले मल्टिप्लाई गरे पनि 0 नै हुने हो। त्यही भएर यो 16 रुपियाँ हुन सक्ने चान्स भनेको प्रोभाबिलिटी 16 रुपियाँ हुन सक्ने चान्स कति मान्छेले भनेको छ? कति मान्छेले 0.15 ले कति भनेको छ? 16 रुपियाँ हुन्छ अरे। त्यही भएर प्रोभाबिलिटी 0.15 भयो हैन। 18 रुपियाँ हुन सक्छ भने कति पर्सेन्टले भन्यो? 20%ले। त्यही भएर 0.2 यो प्राइस हुन सक्छ भनेर भन्यो हैन। त्यसपछि 20 रुपियाँ हुन सक्छ भने कतिजनाले भन्यो? 30%ले। त्यही भएर 0.30 यो भइहाल्यो हैन। र त्यसपछि 22 रुपियाँ हुन सक्छ भनेर कतिले भन्यो? 20%ले। 24 रुपियाँ हुन सक्छ भनेर 15%ले भन्यो। त्यही भएर 0.20 0.15। ओके, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् के यो 0 0 वाला मल्टिप्लाई गरेर कुनै काम छ? यसको त 0 नै आउने हो, यसको पनि 0 नै आउने हो, यसको पनि 0 नै आउने हो, 0ले मल्टिप्लाई गरेपछि। अब 2 रुपियाँ हुन सक्ने चान्स कति छ? 2 रुपियाँ हुन सक्ने चान्स कतिजनाले भन्दैछ? 20%ले भन्दैछ। मल्टिप्लाई गरेर भन्नुहोस् कति आउँछ? 2 into 0.20, 2 into 0.20 multiply गरेर भन्नुहोस् कति आउँछ? 2 into 0.20। 0.4। के भन्नुभयो? निर्जलाजीले के भन्नुभयो एकचोटि फेरि भन्नुहोस् त। निर्जलाजी के भन्नुभयो? निर्जलाजीले के भन्नुभयो मैले बुझिनँ। 3ले मल्टिप्लाई गर्नुपर्छ भन्नुभएको? 3ले मल्टिप्लाई त पछि गरिहाल्छौँ नि, पहिला एउटा सेयर्सको निकालौँ न। यस, 3ले मल्टिप्लाई पछि, पहिला एउटा सेयर्सको भ्यालु निकालौँ, त्यसपछि 3ले मल्टिप्लाई गरिहाल्छौँ ओभरअल टोटलमा है, त्यो समस्या भएन। ओके, सो यहाँ हेर्नुहोस् है, 2 रुपिज भनेको कति पर्सेन्टले भन्दैछ? 0.20ले भन्दैछ भनेपछि 0.4 रुपिज भइहाल्यो होइन। त्यसपछि 4 रुपियाँ हुन सक्छ कति पर्सेन्टले भन्दैछ? यसको 4 इन्टु 0.15 गर्नुहोस् कति भयो? 4 इन्टु 0.5 0.6 भयो है। भनेपछि टोटल भ्यालु कति आयो एउटा सेयर्सको? Total value 0 plus 0 plus 0 plus 0.4 plus 0.6 कति आयो टोटल एउटा सेयर्सको? 1 रुपिज आयो एउटा सेयर्सको। तिनवटा सेयर्सको कति आउँछ? एउटा वारेन्टमा त तिनवटा सेयर्स छ, त्यही भएर इन्टु 3 गरिदिने है, 3 सेयर्स गरिदिने। त्यही भएर यसको टोटल भ्यालु कति आयो? 3 रुपिज आयो एउटा वारेन्टको भ्यालु। एउटा वारेन्टको भ्यालु कति आयो? 3 रुपिज आयो। कसरी? किनकि एउटा सेयर्सको भ्यालु 1 रुपियाँ आइरहेको छ, तिनवटा सेयर्स छ भनेपछि हरेक सेयर्सको एउटा एक एक रुपियाँ होला, त्यही भएर एउटा वारेन्टको भ्यालु कति आयो? 6 महिनापछि 3 रुपियाँ आयो। कुरा बुझ्नुभयो सबैले? सबैले के कुरा बुझ्नुभयो? मजाले, एकदमै मजाले बुझ्नुभयो। यसमा केही पनि कन्फ्युजन छ? छैन होला हैन, केही पनि कन्फ्युजन छैन होला, मजाले भयो। सो त्यसो भए आज यति गरौँ, आज यति गर्ने हैन, भोलिदेखि नयाँ कन्सेप्ट गरौँ। ओके, भोलि फेरि नयाँ कन्सेप्ट। ओके, आज फेरि गजङ मुजङ हुन्छ। आज त्यसै पनि अब यो च्याप्टरको फर्स्ट डे छ, सो कन्सेप्टमा यति गरौँ, भोलि अझ एक्स्ट्रा थप्छौँ। ओके, हुन्छ। ओके, हस्, गुड नाइट एभ्रीबडी। र जतिजनाको आज नयाँ छ हैन, भोलिदेखि चाहिँ पेमेन्ट गरेर जोइन हुनुहोस् है त। ओके, क्लास बबाल हुन्छ, तपाईँहरू ढुक्क आउनुहोस् है। ओके, which chapter? Hybrid financing वाला च्याप्टर हो, कर्पोरेट फाइनेन्सको hybrid financing through equity linked securities. Okay, chapter number 7 corporate फाइनेन्सको। Okay, bye bye, good night everybody. हस्, गुड नाइट एभ्रीबडी है। ल।